नमस्ते। यसपालि चाहिँ बातचितको क्रममा भर्खरै सगरमाथा आरोहण गरेर आउनुहुने एञ्जला राईको बारेमा छ। उहाँले चाहिँ पहिलोचोटिमा असफल रहनुभयो, फेरि ट्राई गर्नुभयो, दोस्रोचोटि पनि उहाँ असफल रहनुभयो र तेस्रोचोटिमा चाहिँ उहाँले सगरमाथाको सफल आरोहण गरेर अहिले हङकङ आइसक्नु भएको छ। उहाँले चाहिँ हङकङमा काम गरेर जम्मा गरेको पैसाले उहाँले चाहिँ सगरमाथाको सफल आरोहण गरेर आउनु भएको छ। हेर्नुहोस् त, हङकङमा काम गरेर त्यत्रो पैसा है, सानो रकम चाहिँदैन, त्यत्रो धेरै जुटाएर उहाँ चाहिँ सफल भएर आउनु भएको छ। उहाँ चाहिँ हङकङमा रहेका नेपालीहरू मध्येकै पहिलो सफल आरोही हुनुहुन्छ, त्यसमाथि पनि महिला। र यो सफलतासँगै आरोही मात्रै सफल हुँदैन रहेछ, उहाँसँगै उहाँको आमा बुवा, परिवार, समुदाय र सिङ्गो राष्ट्र नै सफल हुने, खुसी हुने हुँदो रहेछ। एउटा दृढ इच्छा शक्ति भयो भने सफलता हासिल गर्नु सकिँदो रहेछ भन्ने यो एउटा ज्वलन्त उदाहरण हुन्छ भन्ने मलाई लागेको छ। र यस्तो अन्तर्वार्ता कमै मात्रै लिनु पाइन्छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ यो अन्तर्वार्ताले सर्वसाधारणलाई पनि हौसला प्रदान गर्छ भन्ने मैले महसुस गरेको छु। ढिलो नगरी हेरौँ है त।
तपाईँलाई जिउँदै स्वर्ग देख्नु छ भने चाहिँ you मस्ट भिजिट या गोक्यो एन्ड गोक्यो री।
हजुर, गोक्यो।
यो चाहिँ गोक्यो रिभर लेक हो।
हजुर,
गोक्यो भ्याली चाहिँ यो हो। यो हो गोक्यो भ्याली चाहिँ, यो चाहिँ माथि चाहिँ गोक्यो री हो।
यो चाहिँ तपाईँ नै हो? ए हजुर हजुर।
हजुर, यो this is me.
ए
यो चाहिँ अनि 444मा हो, 21मा। हजुर, यो चाहिँ म पहिला 21मा चाहिँ कोरोना लागेर फर्किँदाखेरिको चाहिँ हो।
ए हजुर हजुर।
त्यतिखेर आरामले रिल्याक्सले।
यो लेक लाग्ने भन्छ नि, त्यो प्र्याक्टिस नगर्नेहरूलाई गाह्रो हुँदैन लेक लाग्ने?
हजुर, लेक भन्नाले पनि कस्तो हुन्छ नि, तपाईँको बडीले कसरी रियाक्ट गर्छ त्यो अनुसार हुन्छ।
हजुर
अन्त अनि यो चाहिँ तर acclimatization is the most important things होइन। तपाईँको बडीले चाहिँ त्यो वेदरलाई क्याप्चर गर्नका लागि त्यो वेदरसँग चाहिँ उयो गर्नुपर्छ, फेमिलियर हुनका लागि चाहिँ त्यसलाई चाहिँ वेदरसँग फेमिलियर हुने उसलाई चाहिँ हामीले चाहिँ एक्लामेटाइजेसन भनेर भन्छ मेमा।
हजुर हजुर।
मिलाउँदा
अब जे जस्तो भए पनि सगरमाथा चढ्ने छोरीको आमा हो होइन।
हजुर आमा।
म पनि त्यसै खुसी, त्यसै हर्षित छु।
हजुर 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 हजुर
तर मेरो भन्नु भने कि कसम आधी रोग नै खतम भयो।
हजुर हजुर हजुर
यति राम्रो मेरो छोरी। अनि म त ऊ भगवान्लाई पूजा गरेकै गरेकै अहिले दुई दिनमा पूजा अहिले त बिर्सी पुग्यो भगवान्लाई।
हजुर। छोरी आएपछि, छोरी घरमा आएपछि चाहिँ बिर्सिनु भयो।
भगवान् अब छोरीलाई आफ्नै छोरीको सफलता नै आमाको सफलता हो।
हो।
सबै फ्यामिली नै खुसी छौँ कि बाबु, एकदमै भेरी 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 भगवान्लाई रमेश गड एकदमै बधाई छ।
हजुर हजुर। एभरेस्ट चढ्नु गएकोहरू नि मरेकोहरू छन्, अनि तिनीहरू छन् क्या लासहरू। अनि कतिले चाहिँ त्यो ल्याउँदैन अरे के, किन भन्दाखेरि उसको इच्छा त्यहाँ जाने थियो नि त होइन, आखिर ल्याएर पनि होइन जलाउन त गाड्ने हो, उसको इच्छा त त्यहाँ थियो, त्यो भएर उसको इच्छा जहाँ छ होइन तिनीहरू छोड्दिनँ भनेर धेरैले छोडिदिएको छ भन्छ। त्यस्तो गर्नु पर्ने के गर्नुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो?
1.5 करोड होइन, 1 करोड 30 लाख भनेको त it not joke हो नि त एउटा एक्सपिडिसनको लागि त। अन्त अनि अब त्यो त मेरो त त्यत्रो भएको थिएन, मेरो त त्यतिखेर त त्यस्तै 50-55 जति भएको थियो।
हजुर
मभन्दा त डबल त्रिबलै हुनेहरूको त अब हुन त अब त्यसै पनि पर्मिटै धेरै हुन्छ फरेनरहरूको।
हजुर।
यस्तरी पछाडि गएर यस्तरी कुदेर जम्प गरेर जानुपर्ने।
ए हजुर
अन्त त्यही पनि त्यो शेर्पाहरूले चाहिँ उतापट्टि दुईजना शेर्पा, यतापट्टि दुईजना शेर्पाले चाहिँ त्यो दुईवटा क्यारिबियन लगाएर चाहिँ सेफ्टी लगाएर चाहिँ उनीहरूले चाहिँ डोरी चाहिँ एकदम टाइट कसेर चाहिँ अन्त नि हाम फालिहाल्यो भने पनि तल झऱ्यो भने पनि उनीहरूले चाहिँ तान्न सजिलो होस् भनेर चारजना शेर्पाहरूको त्यस्तो क्रिभासहरू त्यति धेरै एक्सटेन्डेड भएको थियो क्या।
ए हजुर।
के थियो भने म चढ्नुपर्छ, Do and just do, just and be success भन्ने मात्रै त डाई त मेरो त लिस्टमै थिएन यसपालि।
Do or die. थिएन थिएन हजुर।
गर त्यो वर्ल्डबाट सनराइज हेर्न पाउने भनेको सब कस्तो होला भन्नु नि।
त्यो ठ्याक्कै पुगेपछि होइन तपाईँले कस्तो फिल गर्नुभयो?
हजुर
तिनचोटिमा एटेम्प होइन, त्यो पनि सोलो होइन?
हजुर हजुर हजुर। म त पुग्दाखेरि त म त सुरुमा त बिलिभै भएन होइन। म त्यहाँनिर गएपछि अरे यार मैले यस्तो सोचेको थिएँ, मैले मेरो यो तेस्रोचोटि हो होइन, तेस्रोचोटिमा म आइपुग्यो भनेर भन्छ सबैजनाले, सबैजना उयो गरिरहेछ, फोटोसोटो खिचिरहेछ, भिडियो बनाएर सेलिब्रेट गरेछ, is this real जस्तो लागेर आयो कि।
हजुर।
अनि के हो म आइपुगेकै हो भनेर के, अन्त आइपुग्यो हाँ जस्तो भयो क्या।
होइन।
फेरि साथीहरू मरेको देख्दाखेरि अन्त अनि आफ्नै अगाडि हिँड्दा हिँड्दै गरेको साथीहरू I'm quit I cannot go भनेर चाहिँ तब बर्लग ढलेको, अनि ए अब त्यही त हो नि क्याम्प 3 भनेर उठाउँदा उठाउँदै उसको सास गएको देख्दाखेरि चाहिँ अन्त त्यतिखेर चाहिँ मलाई चाहिँ मिरर रिफ्ल्याक्ट भयो क्या, मिरर रिफ्ल्याक्ट भयो क्या त्यतिखेर चाहिँ।
ए हजुर। लकी है ल।
अनि म चाहिँ अब त झन्
अब कोरोना अर्को आयो भने लग्यो भने पनि अब मतलब भएन होइन अब चाहिँ।
अब त यो जिन्दगी टप अफ the वर्ल्डमा पुग्यो, त्योभन्दा त अब बिग एचिभमेन्ट त के हुन्छ र।
हजुर।
मेरो छोरी जस्तो कसैको छोरी पनि एभरेस्ट चढेर समिट गरेर आओस्।